भाइमारालाई किन पक्रिनु भएन यतिका वर्षसम्म? के हेरेर बस्नुभयो? तपाईँलाई कसले रोकेको थियो? रोक्नु भएन। तर जब तपाईँको अहिले गणतन्त्र घाटमा पुग्ने अवस्था आयो, जब नेपाली जनता सर्लक्कै राज संस्थाप्रति गए, त्यसपछि तपाईँलाई औडा चल्यो। राजवंश सक्नमा रको हात छ, त्यसमा अलिकति अमेरिकन साइडपट्टिको पनि अलिकति सहयोग छ। बेसिकल्ली राजीव गान्धीको टसलको कारणले गर्दा नेहरूले नेपालमा कहिल्यै पनि हिन्दू धर्म होस् भन्ने चाहेका थिएनन्, नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री होस् भन्ने चाहेकै थिएनन्। त्यसकारण राजवंशलाई मियोको रूपमा रहेको जनतालाई एकताबद्ध गर्न सक्ने राज संस्थालाई सकौँ भनेर रले सकेको भनेर स्वीकार गरिसके। राजाको क्रेज, राजालाई सत्कार मात्रै थिएन, त्यो भनेको चाहिँ गणतन्त्रलाई दुत्कारेको थियो र राज संस्थालाई सत्कार गरेको थियो। सिंहासनमा राजा, कार्यकारी चाहिँ प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई बनाऊ भन्ने छ है अहिले नेपाली युवाहरूको मैले सुनेको। बालेन्द्र शाह धेरै बोयो होइनन्, एउटा स्ट्याटस लेख्यो भने विश्वभरिले हेरिहाल्छन्, विश्व हल्लिन्छ।
हल्लिन्छ। हल्लिन्छ।
प्रधानमन्त्रीका त खुट्टा यत्तिकै हुन्छन्, स्ट्याटस आयो भने त्यो लेभलको उहाँको स्ट्याटस हुन्छ।
हो।
उहाँले काठमाडौँ बनाएको देखेर, यहाँका पौराणिक कुराहरूदेखि लिएर ऐतिहासिक कुराहरू देखेर, धार्मिक कुराहरूदेखि लिएर यहाँको संस्कृति सबै कुरा बुझेर ती ढुङ्गे धारा पुरिएका ढुङ्गे धाराबाट पानी निकालेको देखेर, मठ मन्दिरहरू सफा गरेको देखेर, बाटो चौडा पारेको देखेर, त्यस्तै तारै तारले त्यो गुजुल्टिएको त्यो न्यु रोडलाई चटक्क युरोप जस्तो बनाएको देखेर, काम गरेको देखेको हुनाले, खोला नाला सफा गरेर बाटा सफा गरेर सबै काम गरेको देखेको हुनाले त्यत्रो बाधा हुँदा हुँदै पनि अहिलेको प्रधानमन्त्रीले त बालेन्द्र शाहलाई वाह तपाईँ जस्तो मेयर मैले खोजेको थिएँ महानगरपालिकामा, स्याबास Balendra Shah, go ahead, we are with you, financially support गर्नुपर्छ कि जेबाट गर्नुपर्छ भनेर उत्साहित गर्नुपर्ने ठाउँमा यसले काम गर्ने भयो र मेरो भोट घटाउने भयो भनेर वडा अध्यक्षलाई ट्र्याक्टरमा हालेर ट्र्याक्टरमाथि बसिरथ्यो। काठमाडौँका जनताले उसलाई थुक्छन् एक दिन, हेर्नु। अहिलेका हाम्रा प्रधानमन्त्रीले कामै गर्न दिनुहुन्न मलाई। न्यु रोडमा अलिकति राम्रो पार्छु न भन्नु, डोजर लिएर बाटो पुर्न जानुहुन्छ, आफ्ना वडा अध्यक्षलाई पुर्न पठाउनुहुन्छ। कस्तो उल्टो बुद्धि। अहिले न्यु रोड कस्तो बनाएको छ, चिटिक्क बन्यो नि, युरोप जस्तो देखियो, संसारले भन्छन्, हामीलाई जान मन छ, हेर्न मन छ।
चिटिक्क भन्यो, युरोप जस्तो देखियो भन्छ।
त्यस्तो बनाउने मान्छेलाई कहिले सुकुम्बासीले उरालिदिएको छ, कहिले कार्यकर्ता उरालिदिएको छ, कहिले खुँडा खुकुरी उठाइदिएको छ। काम गर्न नदिएको हुनाले उहाँलाई देखाउनको लागि पनि कार्यकारीको रूपमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिने हो भने तमाम भ्रष्टाचारीहरूका पैसा चिहानमा च्यान खनेर भए पनि, मसान घाटबाट खरानीबाट उठाएर भए पनि एन्टी करप्सन ब्युरो बनाएर, अख्तियारलाई शक्तिशाली बनाएर, न्यायालयलाई स्वच्छ र पारदर्शी बनाएर नेपालको काँचुली फेर्न सक्ने बालेन्द्र शाह हुनुहोला, गोपी हमाल हुनुहोला, धरानमा हर्क साम्पाङका कुरा पनि उठेका छन् र युवाहरू जागेको अहिलेको अवस्थामा मुलुक चाहिँ त्यतातिर जान्छ। अहिलेका दल विशेषहरू, यी तिनवटा दलहरूलाई त बासी दल भन्ने गरेको छु मैले।
ए।
यी दलहरूले मुलुकका सबै युवाहरूलाई बिक्री गरेका छन् बाहिर, र ती बाहिर गएका नेपालीहरूको प्रतिनिधित्व गर्दै पनि बोलेको छु। मुलुकमा अहिलेको यो गणतन्त्र जानु पर्यो, एउटा अभिभावकीय रूपमा राज संस्था आउनु पर्यो जसले मुलुक जोडेको हो, र कार्यकारी प्रधानमन्त्री चाहियो। र त्यो कार्यकारी प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने त्यसका छाला छिल्न पाउनु पर्यो जनताले भन्ने जनताको अभिमत छ।
गणतन्त्र भन्नुभयो, के हो यो गणतन्त्र भन्नु?
गणतन्त्र भनेको चाहिँ नचाहिने, यो घाँटीमा झुन्डिन्छन् नि यस्ता यस्ता गाँडहरू, त्यो रोग हो।
रोग। ए।
नेपाललाई यो गणतन्त्र चाहिँदैन। विकास नै गर्न खोजेको भए 5वटा विकास क्षेत्र थिए भएकै थियो। यो भनेको 12 बुँदे अन्तर्गत दिल्लीतिर नेपाल सक्नका लागि डिजाइन गरिएको र बिक्री भएर ल्याइएको।
डलरमा साटिएको, युरोमा साटिएको व्यवस्था हो। नेपाली जनताले न सङ्घीयता खोजेका थिए, न धर्मनिरपेक्षता खोजेका थिए, न यी आदि उदी कुरा थिए। अर्को कुरा, 62-63 सालको आन्दोलनमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेर सिग्नेचर गरेको छ। त्यसको अथेन्टिक कपी चाहियो भने नेकपा मालेका संस्थापक महासचिव भनेको सीपी मैनाली, अहिले जानुभयो भने तपाईँले कपी नै भेट्नुहुन्छ,
कहाँ छ त त्यो? सीपी मैनालीसँग छ त्यो?
त्यो कपी छ। उहाँले बिहान उहाँको मात्रै इन्टरभ्यू गरेको, त्यो कपी नै मसँग छ। र यी दलहरूले त्यतिखेर कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने कुरो थियो। राज संस्था फ्याँकेर गणतन्त्र ल्याउने कुरै थिएन, धर्मनिरपेक्षताको कुरै थिएन, बदमासी गरियो, झुक्क्याइयो भनेर उहाँले नै भन्नुभएको। र यी कुराहरू पहिल्यैदेखि आइसकेका हुनाले, 5 बुँदे सहमति आइसकेका हुनाले दल विशेषले धोका दिएको थियो। जसरी धोका दिएर केही वर्ष राज्य गरे, मुलुक लुटे, त्यसै गरी पतन पनि भए।
यो त प्रोपोगेन्डा जस्तो भएन डाक्टर साहब, सीपी मैनालीसँग त्यो छ भनेर भन्नु कुरा।
5 बुँदे सहमतिका कुरा त त्यतिखेरदेखि उठिराखेकै छन् नि,
त्यो त अमूर्त कुरा भयो, कहीँ कतै देखिएको कसैले प्रमाणित गरेको कुरा त होइन नि डाक्टर साहब।
लेखिएका कुरा पनि आएका छन्। अब दल विशेषहरूले राखेका होलान्, राजाले त देखाउने कुरै आउँदैन।
हजुर।
किन राजाले देखाउँदैन भने जतिसुकै गाली गरे पनि राजाले जनतालाई अहिलेसम्म गाली गरेको एक शब्द सुनेको छैन। राजा भनेको राजा हो, त्यसकारण राजा नै चाहिँदो रहेछ भनेर हामीले खोजेको पनि हो।
होइन, राजा बोल्दै नबोल्ने, जवाफ नफर्काउने, अनि नेताले चाहिँ मूर्ति चोर पनि आरोप लगाउने, बाईमारा पनि भन्ने, भाइमारा पनि भन्ने, राज संस्था सिद्धाएको पनि भन्ने, नेपालको सम्पत्ति सारा विदेश लगेको, दरबारबाट क्विन्टलका क्विन्टल सुन हेलिकप्टरमा चाहिँ गोरखपुर लगेको भन्ने सम्मको आरोप राजामाथि लाग्ने।
हजुर, सबै थोक लाग्ने, हजुर लाग्यो।
राजा चुप लागेर बसिरहेर हुन्छ? यसको जस्टिफिकेसन दिनु पर्दैन डाक्टर साहब?
र होइन, राजाले जस्टिफिकेसन यसरी गरेको छ अहिले। अस्ति जुन यो 6 गतेभन्दा 7 गतेभन्दा अघिल्लो साँझमा जुन मन्तव्य आयो, देशको अहिलेको अवस्था यसो हेर्दाखेरि मुलुक चाहिँ सकिने भयो, युवाहरू नै सकिने भयो क्या, गाउँघर त सबै खाली नै भयो, सबै युवाहरू बिक्रीमा गए, नेताहरू भ्रष्टाचारी भए।
हजुर।
भ्रष्टाचारी फेरि अरूले भन्नु पर्दैन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई स्वयंले भन्नुहुन्छ प्रचण्ड देउपा र ओलीको खातामा 3-3 अरब रुपियाँ बुढी गण्डकीको पैसा छ भनेर सार्वजनिक बोलेको उहाँले।
अब
त्यसको रेकर्ड मैले बोकेर हिँडेको छु,
छ त्यो त बाबुराम भट्टराईले बोलेको कुरा छ त्यो।
छँदैछ।
हजुर।
त्यसै गरी प्रकाण्ड भनेको प्रचण्डजीको दाहिने हात पहिलाका दुबईको 41 अरबको कुरो आएको छ।
पहिलाका।
त्योदेखि बाहेक एउटा अभियान, एउटा नागरिक अभियानको रूपबाट हिँड्नुभएका दुर्गा प्रसाईले नै भन्नुभएको छ केपी ओलीको नाममा कम्बोडियामा पैसा छ भन्नुभएको थियो। र
दुर्गा प्रसाईले भनेका कुरामा त कुनै तथ्य छैनन्, कुनै प्रमाण छैनन्, कुनै आधार छैनन्। हेर्नुहोस्, उहाँले जसलाई जे पनि आरोप लगाइदिनुहुन्छ भन्छन् सबैले, पत्याउँदैनन् दुर्गा प्रसाईको कुरा।
त्यो कुरा होइन, सबैले त्यसो भन्छन्। वासिङटन डिसीमा आइटीमै काम गरेको 18 वर्षदेखि काम गरिराखेको टङ्क दाहालले प्रमाणित गरिदिनु भयो, यसकारण यो नाम थियो, यसकारण यो नाम थियो, यसरी यसरी पैसा साटियो भनेर उहाँले प्रमाणित गरिसक्नुभयो। नाम अलिकति तलमाथि लेख्नलाई खड्का प्रसाद र खड्ग प्रसाद भन्ने कुरा आएको छ त्यहाँनिर। तर पछि इमिडिएटली पछि उहाँको टिम फेरि गएको हुनाले नामसारी गरेर केही गरी मिलाएको हुनसक्छ। दुर्गा प्रसाई त्यसै बोल्दा रहन्छन् भन्ने कुरो प्रमाणित हुँदैछ। सबैको सम्पत्ति कहाँ कहाँ छ भन्ने कुरो दुर्गा प्रसाईलाई थाहा छ। त्यसकारण अहिले दुर्गा प्रसाईप्रति नेपाली जनताको होप पनि छ।
ल, तपाईँले अब मलाई बुँदागत रूपमा जवाब दिनुहोस्। राजामाथि लागेका गम्भीर आरोपको विषयमा तपाईँ त राजभक्त देशभक्त मान्छे होइन, ल राजा मूर्ति चोर होइनन् भन्ने कुरा तपाईँ कसरी जस्टिफिकेसन दिनुहुन्छ?
हजुर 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 हजुर, मूर्ति चोरेको हो भन्ने कुराको प्रमाण मलाई पहिला चाहियो। कहाँको मूर्ति चोरेको, कहिले चोरेको? बरु मूर्ति चोर चाहिँ प्रचण्डजीको एउटा कोही व्यक्ति छ जसलाई उहाँले पछि प्रादेशिक उसमा पनि ल्याउनु भएको छ। मूर्ति चोर चाहिँ त्यो नम्बर 1। नम्बर 2 भाइमारा भन्नुभयो प्रचण्डजीले।
हो।
जबकि रका अहिलेको जुन सरकार छ उनीहरूले भनिदिइसके, इम्पोर्टेन्ट मान्छे, इन्डियाका इम्पोर्टेन्ट र की पर्सनले, अथेन्टिक मान्छेले के भने नेपालको पहिला त जनयुद्ध प्रचण्डजीहरूलाई दिल्लीमा राखेर, नोएडामा राखेर, भारतमा राखेर इन्डियाको डिजाइनबाट, रको डिजाइनबाट जनयुद्ध गराइयो र नेपाली जनताको घाँटी रेटाइयो। त्यसै गरेर राजवंश सक्नमा रको हात छ, त्यसमा अलिकति अमेरिकन साइडपट्टिको पनि अलिकति सहयोग छ। बेसिकल्ली राजीव गान्धीको टसलको कारणले गर्दा नेहरूले नेपालमा कहिल्यै पनि हिन्दू धर्म होस् भन्ने चाहेका थिएनन्, नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री होस् भन्ने चाहेकै थिएनन्। त्यसकारण राजवंशलाई मियोको रूपमा रहेको जनतालाई एकताबद्ध गर्न सक्ने राज संस्थालाई सकौँ भनेर रले सकेको भनेर स्वीकार गरिसके। त्यसकारण
एकजना पूर्व राजदूतको अभिव्यक्ति छ यो विषयमा।
उसले त्यत्तिकै भन्दैनन्, उसले अथेन्टिक पाराले भन्या हुन्। त्यसो भएको हुनाले उहाँमाथि लागेका आरोप झुटा, बरु 18 वर्षसम्म त्याग गरेको भनेको भगवान रामले त 14 वर्षसम्म मात्रै जङ्गल बसेका थियो, 18 वर्षपछि पनि बोल्ने थिएनन्।
हजुर।
दल विशेषले राम्रो गरिदिएको भए, मुलुकमा कल कारखाना उद्योग धन्दा खुलेको भए, रोजगारी खुलेको भए, मुलुकमा अमन चैन शान्ति भइदिएको भए, नेताहरूले भ्रष्टाचार गरेर मुलुकको पैसा विदेशमा नथुपारेको भए अझै पनि राजा बोल्ने थिएनन् होला। तर पृथ्वीनारायण शाहले जोडेको मुलुक हो र मुलुकको माया लागो होला, नेपाली जनताको माया लागो होला।
हजुर।
त्यसकारण म जे दिन पनि तयार छु, म जे त्याग्न पनि तयार छु, एकचोटि साथ दिनुहोस्, मुलुक बचाउँ भनेर राजाले अपिल गरेको थियो। त्यसकारण 25 गते तपाईँले देखिहाल्नुभयो, नेपालको इतिहासमै त्यति धेरै मान्छे थिएनन्।
हो।
त्यसकारण बीबीसीले दियो, सीएनएनले दियो, अल जजिराले दियो, इन्डियन च्यानलले दियो, चाइनिज च्यानलले दिए, रसियन च्यानलले दिएर संसारभरिले कभरेज गरिदियो। राजाको क्रेज, राजालाई सत्कार मात्रै थिएन, त्यो भनेको चाहिँ गणतन्त्रलाई दुत्कारेको थियो र राज संस्थालाई सत्कार गरेको थियो। त्यसरी पनि हामीले बुझौँ। अरू के सोध्नुहुन्छ?
भनेपछि तपाईँको नजरमा राजामाथि जे जे आरोप लगाइयो यो चाहिँ राज संस्थाप्रति मानिसलाई भड्काउने प्रयास मात्रै हो, षड्यन्त्र हो, यो वास्तविकता केही होइन भन्ने तपाईँको बुझाइ
हजुर, ओ वास्तविकता केही पनि होइन। यदि सत्य थियो भने प्रचण्डजी पनि प्रधानमन्त्री भइसकेको मान्छे हो, के हेरेर बस्नु भएको थियो?
हो।
मूर्ति चोर तपाईँले चिनेको थियो भनेर के हेरेर बस्नु भएको थियो? पक्रिनु नि त, किन पक्रिनु भएन? भाइ मारालाई किन पक्रिनु भएन यतिका वर्षसम्म? के हेरेर बस्नुभयो? तपाईँलाई कसले रोकेको थियो? रोक्नु भएन। तर जब तपाईँको अहिले गणतन्त्र घाटमा पुग्ने अवस्था आयो, जब नेपाली जनता सर्लक्कै राज संस्थाप्रति गए, त्यसपछि तपाईँलाई औडा चल्यो।
दुर्गा प्रसाईलाई भन्छन्।
पोहोर सालको मङ्सिर महिनामा हुनुपर्छ, एउटा ठुलो दलहरू एकातिर, त्यतातिर 500-700 मान्छे थिए थिएनन् ढुङ्गा हान्न आएका। दुर्गा प्रसाईको साइडपट्टि त लाखौँ मान्छे थिए त, पत्याउन त बाध्य हुनु पर्यो। त्यही स्थिति अहिले पनि हुँदैछ। 15 गते तीनटा दलहरूले गर्न खोजेको ठाउँमा उहाँहरूका कार्यकर्ता, उहाँहरूलाई पालन पोषण गर्ने केही तस्कर व्यापारी र केही झोले होलान्, अर्कातिर नेपाली जनता हुन्छन् जसले मुलुकलाई माया गर्छन्।
अब 15 गतेको कार्यक्रमलाई विशाल शक्ति प्रदर्शनको रूपमा लैजानको लागि यति बेला प्रचण्ड मधेसका विभिन्न जिल्लाहरूमा मर्निङ वाक गर्दै हुनुहुन्छ।
हजुर
त्यहाँबाट धेरै मान्छे काठमाडौँ आउँदैछन्।
हजुर,
दुर्गा प्रसाईलाई समर्थन गर्न कहाँबाट को मान्छे आउँछन् र दुर्गा प्रसाईको पक्षमा धेरै मान्छे हुन्छन् काठमाडौँमा?
त्यो दिन हेरौँला नि तपाईँलाई सरप्राइज हुन्छ। कल्पना गर्नु भएको छैन तपाईँले, नेपाली जनता अहिले कता गएका छन् भन्ने कुरा त्यो दिन सरप्राइज हुन्छ। प्रचण्डजीले तराईमा गएर हिँडौँ न भनेर आउँदैनन् कोही पनि, मासु भात खुवाएर खाएर हिँड्नु हुँदो रहेछ, 1000का लोभले हिँड्नु हुँदो रहेछ, मुलुक नै सक्ने रहेछन् भन्ने कुरो बुझिया हुनाले 27 अस्तिको 25 गते जसरी स्वत स्फूर्त रूपबाट लाखौँ मान्छे आए र संसारभरिका मिडियाले कभर गर्न बाध्य भए, त्यसै गरी 15 गते पनि आउँदैछन्।
हजुर।
नेपाली जनता मुलुकलाई माया गर्दै अब अभिभावकको रूपमा राज संस्थाका लागि र कार्यकारी प्रधानमन्त्रीको लागि आउँदैछन्।
किन आउने 15 गते दुर्गा प्रसाईले आह्वान गरेको कार्यक्रममा किन आउने? हेर्नुहोस् त, राजावादीहरूको बिजोग, सबभन्दा कोही काम नलाग्ने मान्छे कोही कतै जोडिएका रहेछन् भने राजावादीमा जोडिएका रहेछन् भन्ने कुरा देखियो। हेर्नुहोस् त कस्तो रमिता देखाछन्।
होइन यस्तो छ, यो होइन यस्तो छ, कस्तो छ भने यो दुर्गा प्रसाई एकजनाको मात्रै कल भन्ने नबुझ्नु, यो चाहिँ सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व भएको छ भन्ने किसिमको कुरा बुझ्नु। अर्को कुरो, पार्टीहरू अलि धेरै भए भने, अलि ठुलो हुँदै गए भने नेपालीहरूको बाई नेचर झगडा गर्ने, तर्किने, तँभन्दा म ठुलो भन्ने यो नेपालीहरूको एउटा त्यो खालको स्वभाव छ र त्यही स्वभावमा टेकेर अहिलेसम्म शासकहरूले शासन गरे। तर अब हाम्रो चेत खुल्नुपर्छ, मुलुकभरि र संसारभरि रहेका सबै युवा एक ढिक्का हुनु पर्यो, नेपाली दाजुभाइ एक ढिक्का हुनु पर्यो र भ्रष्टाचारको विरोध गर्नु पर्यो।
ठिक छ, यहाँका कुरा ठिक छन्।
हजुर हजुर
राजा 25 गते काठमाडौँ फर्किँदा जुन माहौल देखियो त्यसले सबैलाई उत्साहित बनायो।
हजुर
त्यो उत्साहित माहौललाई क्यास गर्नको लागि राजाले नवराज सुवेदीको नेतृत्वमा आन्दोलनको मोर्चा बनाइदिनु भयो, उहाँले आह्वान गरिदिनु भयो, संयोजक तोकिदिनु भयो।
हजुर।
तर त्यो संयोजक कसैले मानेनन्। 86 वर्षीय पूर्व पञ्चको नेतृत्वमा यहाँ एउटा भुत्ला पनि झर्नेवाला छैनन् भनेर राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, कमल थापा कसैले पनि मानेनन्, स्वीकार गरेनन्। अनि कसरी हुन्छ भन्नुहोस् त?
मैले सुनेको चाहिँ नवराज सुवेदीज्यूकै मुखैबाट सुनेको चाहिँ त्यो राजाले बनाएको होइन, समहाउ कोअर्डिनेसन गर्ने अलि सिनियर भएको हिसाबले उहाँ आफै लाग्दाखेरि त्यो भेलाले मात्रै उहाँलाई छानेको, यो कुरो त राजालाई पनि थाहा छैन भन्ने कुरा उहाँले नै बोल्नु भएको हो।
ए
त्यसकारण यो कुरा म त्यसै गरी बुझ्छु। अर्को कुरो, उसलाई किन मान्ने भनेर राजेन्द्र लिङ्गदेनजी एकातिर, कमल थापा अर्कातिर, हाम्रो विष्टजी अर्कातिर हिँड्नुभन्दा पनि जो आए पनि हाम्रो कमन एजेन्डामा एकै ठाउँमा उभिन सक्नुपर्छ, उभिन्छौँ भनेर साथ दिनु चाहिँ राम्रो। त्यो चाहिँ बुद्धिमत्ता हो। फलानाको उसमा म किन जान्छु र ऊभन्दा त म पो ठुलो त, मेरो पो योगदान ठुलो छ त भनेर घमण्ड गर्नुभन्दा बरु हामी सबै मिलौँ पहिला र यो गाँडतन्त्रका गाँडहरू हटाउँ, त्यसपछि जो सही छ जनताले मूल्याङ्कन गर्छन् ऊ पुग्ला भन्ने हिसाबले सोच्नु राम्रो।
हो।
म चाहिँ त्यसरी विचार गर्छु।
यो मिल्न नसक्ने कारण के देखिन्छ तपाईँ?
होइन होइन, तर
एकले अर्कालाई नस्वीकार गर्ने, हेर्नुहोस् त, अनि कसरी आउँछ राज संस्था? एउटैले त ल्याउन सक्दैनन्। हेर्नु।
होइन यस्तो छ, उहाँहरू गए पनि हुन्छ, कमल थापा गए पनि त्यत्रो धेरै केही फरक परेको थिएन, उहाँ जिरोमा जानुभएको हो।
हो।
त्यसकारण अहिलेको आन्दोलनलाई बाइपास गर्दै म चाहिँ झन् ठुलो भन्दै घमण्ड गर्दै कोही निक्लिन्छ भने जाओस्, अर्थ केही पनि छैन। जनता एक ठाउँमा आउँछन्, जब जनता एक ठाउँमा आउँछन् घिसारिएर उनीहरू पनि त्यो ठाउँमा आउँछन्,
कसको नेतृत्वमा आउने जनता? नेतृत्व गर्ने मान्छे भएन यहाँ त।
त्यो निक्लेला नि त। अब बिचमा यी नवराज सुवेदी आउनुहुन्छ भन्ने सोचेको पनि थिएन होइन। त्यसै गरेर युवाहरूको नेतृत्व गर्दै सम्पूर्ण युवाहरूको होप बन्दै उदाउँछ भनेर बालेन्द्र शाहलाई कसले चिनेको थियो?
थिएन। हो,
आउँदो रहेछन् त, जन्मिँदा रहेछन् त।
भनेपछि नेतृत्व आवश्यकताले जन्माउँछ भन्थे, अहिले त्यो ठ्याक्कै आवश्यकता खड्किया छ अहिले।
ओ अब खड्केको छ। त्यसकारण यो अब आन्दोलन अब निक्लिन्छ, यही भित्रबाट निक्लिन्छ। म त के सुन्दैछु भने प्रकाशजीसँग त म नेपाल पुकारसँग त मजाले कुरा गर्न सक्छु नि त, ओपनली खुलेरै कुरा गरिदिन्छु नि।
हजुर, अवश्य खुलेर।
सिंहासनमा राजा, कार्यकारी चाहिँ प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई बनाऊ भन्ने छ है अहिले नेपाली युवाहरूको मैले सुनेको, धेरै ठाउँमा मैले फिडब्याक लिँदै हिँडेको, युवा पनि भएको, काठमाडौँ महानगरपालिकामा केही गरेर पनि देखाएको, भ्रष्टाचार पनि नगरेको, पढे लेखेको स्ट्रक्चरल इन्जिनियर, निर्भीक, नडराउने, संसार बुझेको, संसारभरिका मेयरहरूको कम्पिटिसन हुँदा नम्बर 1 भएको हुनाले, युवाहरूको होप पनि भएको हुनाले कार्यकारीको रूपमा प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई बनाऊ भने किन भन्नु?
हो।
अब अहिलेका हाम्रा प्रधानमन्त्रीले कामै गर्न दिनुहुन्न उहाँलाई। न्यु रोडमा अलिकति राम्रो पार्छु न भन्नु, डोजर लिएर बाटो पूर्ण जानुहुन्छ, आफ्ना वडा अध्यक्षलाई पूर्ण पठाउनुहुन्छ। कस्तो उल्टो बुद्धि। अहिले न्यु रोड कस्तो बनाएको छ, चिटिक्क बन्यो नि, युरोप जस्तो देखियो, संसारले भन्छन्, हामीलाई जान मन छ, हेर्न मन छ।
चिटिक्क भन्यो। युरोप जस्तो देखियो भन्छ।
त्यस्तो बनाउने मान्छेलाई कहिले सुकुम्बासीले उरालिदिएको छ, कहिले कार्यकर्ता उरालिदिएको छ, कहिले खुँडा खुकुरी उठाइदिएको छ, काम गर्न नदिएको हुनाले उहाँलाई देखाउनको लागि पनि कार्यकारीको रूपमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिने हो भने तमाम भ्रष्टाचारीहरूका पैसा चिहानमा च्यान खनेर भए पनि, मसान घाटबाट खरानीबाट उठाएर भए पनि एन्टी करप्सन ब्युरो बनाएर, अख्तियारलाई शक्तिशाली बनाएर, न्यायालयलाई स्वच्छ र पारदर्शी बनाएर नेपालको काँचुली फेर्न सक्ने बालेन्द्र शाह हुनुहोला, गोपी हमाल हुनुहोला, धरानमा हर्क साम्पाङका कुरा पनि उठेका छन् र युवाहरू जागेको अहिलेको अवस्थामा मुलुक चाहिँ त्यतातिर जान्छ। उहाँहरूको यो गाँड, तिनवटा जुन गाँडहरू झुन्डिएका छन्, गाँड अब यी गाँड झर्नेवाला छन्।
डाक्टर साहब एकदमै रोचक कुरा गर्नुहुन्छ यहाँले, सुन्न साह्रै आनन्द आउने यहाँका अभिव्यक्तिहरू छन् होइन। यहाँले बालेन शाहको यति धेरै प्रशंसा गर्नुभयो, बालेनले जनताको मन जितेका पनि छन्, काम गरेका पनि छन्, गर्न खोजेका पनि छन्, रोकेको पनि देखिएको छ होइन।
हजुर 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 हजुर
तर राजाको माहौल यत्रो बन्दाखेरि बालेन शाह कहीँ कतै बोलेका सुनेको हामीले देख्न पाएको छैन है।
हजुर
एउटा स्टाटससम्म पनि उनले लेखेका छैन, उनी मौन छन्। तपाईँ कसरी बालेनलाई राजा फर्किए पछाडिको कार्यकारी प्रधानमन्त्री कल्पना गर्दै हुनुहुन्छ भन्नुहोस् त?
हो। सुन्नु, म कसरी कल्पना गर्छु भने बालेन्द्र शाह धेरै बोल्दैनन्, एउटा स्ट्याटस लेख्यो भने विश्वभरिले हेरिहाल्छन्, विश्व हल्लिन्छ, प्रधानमन्त्रीका त खुट्टा यत्तिकै हुन्छन्, स्ट्याटस आयो भने त्यो लेभलको उहाँको स्ट्याटस हुन्छ।
हल्लिन्छ हल्लिन्छ। हो।
उहाँले काठमाडौँ बनाएको देखेर, यहाँका पौराणिक कुराहरूदेखि लिएर ऐतिहासिक कुराहरू देखेर, धार्मिक कुराहरूदेखि लिएर यहाँको संस्कृति सबै कुरा बुझेर ती ढुङ्गे धारा पुरिएका ढुङ्गे धाराबाट पानी निकालेको देखेर, मठ मन्दिरहरू सफा गरेको देखेर, बाटो चौडा पारेको देखेर, त्यस्तै तारै तारले त्यो गुजुल्टिएको त्यो न्यु रोडलाई चटक्क युरोप जस्तो बनाएको देखेर, काम गरेको देखेको हुनाले, खोला नाला सफा गरेर बाटा सफा गरेर सबै काम गरेको देखेको हुनाले त्यत्रो बाधा हुँदा हुँदै पनि अहिलेको प्रधानमन्त्रीले त बालेन्द्र शाहलाई वाह तपाईँ जस्तो मेयर मैले खोजेको थिएँ महानगरपालिकामा, स्याबास Balendra Shah, go ahead, we are with you, financially support गर्नुपर्छ कि जेबाट गर्नुपर्छ भनेर उत्साहित गर्नुपर्ने ठाउँमा यसले काम गर्ने भयो र मेरो भोट घटाउने भयो भनेर वडा अध्यक्षलाई ट्र्याक्टरमा हालेर ट्र्याक्टरमाथि बसिरथ्यो। काठमाडौँका जनताले उसलाई थुक्छन् एक दिन, हेर्नु, बाटो पूर्ण गएको थियो, बाटो पूर्ण गएको थियो। यो कुरो सब कुराहरू मूल्याङ्कन गरे हुनाले हजुर
यो होइन, यो त सार्वजनिक भइसक्यो कि बालेन शाह किन बोल्दैनन् राजाको विषयमा भन्ने कुरा हो क्या मेन कुरा।
तपाईँलाई सुटुक्क भनौँ, होइन सुटुक्क भनौँ, बालेन्द्र र राजासँगको कुराकानी भयो अरे, भेट भइसक्यो भन्ने कुरा मैले सुने, भइसक्यो, कुरै भइसक्यो।
कि समय आएको छैन बालेन बोल्ने? के हो त ल भन्नुहोस् त। ए बालेन र राजाको भेट भइसक्यो,
के कुरा गर्नुहुन्छ तपाईँ?
यहीँ काठमाडौँमै भेट भयो।
कहीँ भयो, मैले सुनेको, मैले देखेको चाहिँ होइन, सुन्न त पाउँछु नि, केही नभई त त्यतिकै त मान्छेले आउन सक्छ।
होइन, विशेष सूचना त आउन सक्छ तपाईँ कहाँ आउन सक्छ।
त्यसकारण भेट भइवरी कार्यकारी प्रधानमन्त्रीमा बालेन्द्र शाह सिलेक्ट भइ नै सक्नुभयो।
हजुर, राजाको नजरमा बालेन योग्य भइसक्नुभयो।
देशभरिको जनताको नजरमा को छ भन्ने कुरो राजाले थाहा पाउँछन्, किनभने हामीभन्दा बेसी राजासँग इन्फर्मेसन हुन्छ, किनभने राजा भनेको राजा हो। त्यसकारण देशभरिका मान्छेले रुचाएको, पढेको पनि, भ्रष्टाचार पनि नगर्ने, काठमाडौँ पनि बनाउन खोजेको, त्यो सबै कुरो बुझेको हुनाले उसैलाई कार्यकारी बनाइदिउँ भन्ने पनि छ।
हजुर,
नवराजजीले चाहिँ के भन्नुभएको छ भने यदि हिन्दू धर्म स्वीकार गर्छन् र राज संस्थालाई मान्छन् भने केपी ओलीलाई नै कन्टिन्यू गराइदिए पनि केही फरक पर्दैन भन्ने उहाँको उदार हृदय छ, तर जनताले मान्दैन।
हजुर, ए अब यसको विकल्प के हो त ल भन्नुहोस् त? राजावादी मुभमेन्टको नेतृत्व गर्ने मान्छे भेटिएन, केपी ओलीले सर्लक्कै बुझाउनेवाला छैनन्, प्रचण्डसँग मुठभेड गर्नलाई एक्लै दुर्गा प्रसाई अघि बढेका छन्, अरू कसैले साथ देलान् जस्तो छैन। यसरी कसरी जितिन्छ, गोल कसरी हुन्छ डाक्टर साहब?
होइन, दुर्गा प्रसाईलाई दुर्गा प्रसाई नभन्नु, एउटा मुभमेन्ट भन्नु, दुर्गा मुभमेन्ट भने पनि हुन्छ।
हजुर,
उहाँ एउटा संस्था भइसक्नुभयो, व्यक्ति होइन। त्यो संस्थालाई सम्पूर्ण नेपाली जनताको साथ छ।
यो कुरा मैले उहाँ जता जता जानुहुन्छ ती ती कुराहरू मैले देखेको छु।
त्यसो हो भने त 15 गते नै वारपार हुन सक्छ। त्यसो भए
15 गते वारपार हुने सम्भावना छ
छ
15। त्यसकारण त राजालाई 9 गते यो भोलि पर्सितिर गोरखकाली र गोरखनाथको पूजा गरिहाल्नु, सायद पारिहाल्नु भनेर श्रीपेच लाउने दिन आइहाल्छ कि भन्ने हिसाबबाट हिन्दू धर्म त अब वैदिक सनातन हिन्दू राष्ट्र त कायम हुन्छ 10-15 दिनभित्रमा हुन्छ।
हो, 15 दिनमा हुन्छ।
आर्जु म्याडमको अनुहारबाट पनि हाउभाउबाट पनि बुझिन्छ। उहाँ त हाम्रा प्रधानमन्त्रीलाई बोलाइदिएन भनेर भारतको प्रधानमन्त्रीलाई भेट्न 7 दिन ढुक्नुभयो, भेट्नु भएन। त्यहाँको विदेश मन्त्रीसँग यसो फोटो खिच्नसम्म चाहिँ भ्याउनु भएछ। त्यो हाउभाउबाट बुझियो, नम्बर 1। नम्बर 2, मसँग भन्ने आधार छ।
के के आधार छन् ल भन्नु?
आधार के छ भने सर्वप्रथम भारतमा मोदीजीको उत्तराधिकारी जस्तो अथवा हुन सक्ने प्रधानमन्त्री मानिएको कोही छ भने योगीजी, योगी आदित्यनाथ।
हो।
योगी आदित्यनाथ भनेको नम्बर 1 विष्टको छोरो नेपाली। उहाँको त्यो जति त्यो योगी हुनुभन्दा पहिला गुरु गोरखनाथको मन्दिरमा भएको हो। उहाँ क्लियर कट वैदिक सनातन हिन्दू धर्मावलम्बी। भारतका अहिलेका प्रधानमन्त्री पनि म हिन्दू राष्ट्र मन पराउँछु, म हिन्दू हो भनेर चुनाव जितेको मान्छे
भनेपछि भारतको लट्ठी नटेकिकन नेपालमा राज संस्था र हिन्दू राज्य चाहिँ आउँदैन डाक्टर साहब?
होइन। सुन्नु न, नेपाली जनताले पहिला साथ दिनु पर्यो। नेपाली जनताले नै साथ दिएको छैन भने भारत बोल्दै बोल्दैन सिद्धिको। जब नेपाली जनताले नै साथ दिन्छन् भने उनीहरू पनि त्यही लाइनका हुन् भने र उनीहरूभन्दा अघिल्लो सरकार सोनियाको सरकार हुँदाखेरि क्रिस्चियनिटी फैलाउनको लागि राजाको वंश विनाश गरेको हुनाले उनीहरूलाई पनि चित्त दुखेको होला। उनीहरू पशुपतिलाई मान्छन्, नेपाललाई चाहिँ हाम्रो शिर हो भन्छन्।
भन्छन्, तर इन्दिरा गान्धीले पशुपतिनाथको दर्शन गर्न खोज्दा गैर हिन्दूलाई दर्शन गर्ने अनुमति छैन भनेर रोके पछाडि नेपालमा यो विनाश भयो भन्छन् नि
इन्दिरा गान्धीको होइन कि राजीव गान्धीको श्रीमती सोनिया
सोनिया गान्धी। हजुर।
गान्धीलाई पस्न खोजेकी थिइन्। त्यहाँको पुजारीहरूले चाहिँ गैर हिन्दूहरूलाई क्रिस्चियनहरूलाई चाहिँ एलाउ छैन भनेर रोके। रोकिसकेपछि राजीव गान्धीले तुरुन्तै राजालाई फोन गरे। राजालाई फोन गर्दाखेरि राजाको एन्सर चाहिँ के थियो भने परम्परादेखि चल्दै आएको रीतिथितिलाई अहिले मैले यहाँबाट तोड्न सक्दिनँ। अर्को कुरो, त्यहाँ पूजा गर्ने पुजारी नै सबै भारतीय छन्,
हो।
उनीहरूले के भन्छन् त्यही अनुसार हुन्छ भन्ने राजाको एउटा अभिव्यक्ति थियो। त्यो कुरालाई इगोको रूपमा लिए राजीव गान्धीले। अब सोनिया गान्धी त यो एसियाभरिको क्रिस्चियनिटी फैलाउने एजेन्ट नै रहेछन्, उनले नलिने कुरै भएन।
भनेपछि इगोको कारणले गर्दा वर्ल्ड वार भयो हेर्नु होइन, इगोकै कारणले गर्दा राज संस्था सकियो।
एउटा इगो हो, इगो। अनि त्यसपछि कुनै होटल विशेषमा राजीव गान्धीले राजालाई चिया खान बोलाए। राजा भनेको राजा हो। राजा अमेरिकामा गयो भने एयरपोर्टमा लिन राष्ट्रपति आउँछन्,
आउनुपर्छ।
आएको रेकर्ड छ, हो कि होइन?
छ।
राजा भनेको राजा हो, प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो।
हो हो हो।
त्यहाँ पनि स्टाटसको कुरा आउँछ।
हो।
अनि राजाले बरु तपाईँ नै आउनु यता चिया खाना बसौँला भनेर गफ गर्दाखेरि ए म भारतको त्यत्रो प्रधानमन्त्रीले बोलाउँदा नआउने यत्रो मुलुकको राजा भएर भन्ने अर्को युगो पर्यो। त्यसपछि सोनिया गान्धीले कसम नै खाइन अरे, विनाश गरिदिन्छु, वंश विनाश गरिदिन्छु, हिन्दू धर्म नै सकाइदिन्छु नेपालमा, किनभने नेताहरू बिक्री भइहाल्छन्, नेताहरू किनिदिन्छु, अनि भारतमा पालेर 5 स्टार होटलमा नेता पालेर नेपालमा गरिब जनताका घाँटी रेटाउँछु भनेर त्यो गरेको कुरा योगीजी र मोदीजीले राम्ररी बुझेको।
हो।
नेपाली जनताले पनि जब अहिले उनीहरूले नै भने त्यसपछि राम्ररी बुझेको हुनाले उनीहरूको सफ्ट कर्नर त हुन्छ, विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र होस् भन्ने एउटा सफ्ट कर्नर त हुन्छ, थियो पनि, त्यो कसैले मागेको पनि थिएन हटाउनु भनेर।
हजुर।
त्यसकारण सफ्ट कर्नर उनीहरूको मात्रै होइन, सफ्ट कर्नर त अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको छ।
ए, नेपालमा हिन्दू राज्य ल्याउनुको लागि सफ्ट कर्नरमा छन् ट्रम्प।
सुन्नु छन्, म किन भन्छु, म भर्खर अमेरिकाबाट आएको।
हो
उनीहरूको त्यो विशेष सुरक्षा निकाय हुन्छ नि, विशेष निकाय, अमेरिकाको विशेष सुरक्षा निकाय भनेको भयङ्कर ठुलो र शक्तिशाली पोस्ट हो।
हो।
त्यसमा एउटा एकजना तुलसी नाम गरेको महिला हुनुहुन्छ, भारतीय मूलको, त्यसको चिफ, जसले गीता छोएर उहाँले चाहिँ कसम खानुभयो आफ्नो अहोदाको त्यो खाने कसम खाने बेलामा
ओहदाको प्रमाणपत्र ग्रहण गर्ने बेलामा।
गर्ने बेलामा गीता छोएर।
हजुर।
त्यसै गरेर 9 महिनासम्म स्पेसमा रहनु भएको महिला पनि हुनुहुन्थ्यो, अर्को पुरुष पनि हुनुहुन्थ्यो, विलियम हुनुहुन्थ्यो होइन। उहाँ पनि आएपछि आफ्नो कुल पूजा गर्नुभयो।
सुनिता विलियम्सको टिमले।
सुनिता विलियम्स नाम तपाईँ ठिक भन्नुभयो, ले आफ्नो परम्परा अनुसार कुल पूजा गर्नुभयो।
हजुर। हजुर।
तर हाम्रा यस मुलुकका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले अघिल्लोचोटि शपथ खाने बेलामा, त्यो बेलामा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू हुनुहुन्थ्यो।
हो।
शपथ खाने बेलामा त्यहाँ एउटा भगवानको नाम आयो, त्यो चाहिँ नभन्नु क्या र।
हो, त्यो पर्दैन भन्नुभयो उहाँले।
शपथ गर खाने बेलामा संसारले हेरेका छन्, तमाम हिन्दूहरूले त्यही दिन श्रापे।
हो।
यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री मान्नुपर्ने। एक अर्को कुरो, त्यो बदनाम आइमी 6 वर्ष जेल बसेकी आइमी आएर होली वाइन खुवाई र सोल्टीमा 2 रात सुत्नुभयो उहाँ। देशभरिबाट कार्यकर्तालाई होली वाइन खान बोलाउनु भयो। त्यसको श्राप पनि पर्यो मलाई, श्राप पनि पर्यो। त्यसकारण अहिले चैनले सुत्न सक्नु भएको पनि छैन।
अब वारपारको विषयमा जाउँ। यहाँले वारपार हुन्छ, हुन सक्छ भन्नुभयो, आधारहरू के के छन् 15 गते वारपार हुन सक्ने आधारहरू ल भन्नुहोस् त।
हजुर हजुर, यो दुर्गा परसाईजीको मात्रै प्रोग्राम होइन, यो सबैको हो, हामी सबै जान्छौँ।
तपाईँहरू सबैको हो।
म इन्टरभ्यू दिएर मात्रै बस्दिनँ, मुलुकको लागि नचल्ने पाइला के पाइला, हिँड्ने हो जाने हो, तर शान्तिपूर्ण।
हो।
म कुटकाट यस्तो यस्तो मारकाट यो चाहिँ गर्दिनँ, फेरि डक्टर हो होइन, लाग्दैन।
त्यसमा विश्वास लाग्दैन तपाईँलाई?
म चाहिँ शान्तिपूर्ण किसिमले आफ्नो अभिव्यक्ति राख्छु, मनमा लागेको कुरा भन्छु, कुटपिट चाहिँ गर्दिनँ, ढुङ्गा मुढामा आगजनी हुँदैन। समर्थन देशभरिका जनताको छ र विभिन्न जनवर्गीय, जस्तै राप्रपाकै कुरा गर्नुहुन्छ भने पनि सर्लकै कार्यकर्ता सबै पुग्छन्, सबै।
आउँछन् सबै।
अनि हाम्रो विष्टजीका कार्यकर्ता सबै आउँछन्, कमल थापाजीका सबै आउँछन्, उहाँहरू नआए पनि, नेता विशेष नआए पनि कार्यकर्ता सबै आउँछन्। त्योदेखि बाहेक शिवसेना भन्ने एउटा शक्ति नै छ, साई युवाको ग्रुप अर्को छ, त्यस्ता 60वटा ग्रुप अरू म चिन्छु,
ए, ती सबै आउँछन्।
ती सबै आउँछन्। किनभने वारपारको कुरो छ।
अब वारपार शान्तिपूर्ण रूपमा मात्रै त अहिलेसम्म भएको हामीले देखेका छैनौँ, हेर्नुहोस् कहीँ पनि रगत।
अब सरकारले धेरै नै दमन गर्न खोज्यो भने त्यसको प्रतिकार पनि आन्दोलनकारीले गर्लान्, तर सरकारले दमन गर्ने हिम्मत गर्ला भन्ने मलाई चाहिँ लाग्दैन। किनभने सरकार अहिले नै सरकारको तालु ओठ सुकेर अब के गर्ने, सजिलै उम्किन पाएदेखि बरु व्यवस्था फ्याँकिदिनु हुन्थ्यो, कमाएको खाना पाएदेखि हुन्थ्यो। हामीले त्यत्रो दुःख गरेर जम्मा गरेको पैसा जति निकाल्ने पो हुन् कि यिनीहरूले भन्ने डर छ अरे। राजाले भनिदिउन् कि तिमीहरूले कमाएको सम्पत्ति म नखोजौँला भनिदिउन्, उनीहरूले आफै छ
मा यो आन्तरिक रूपमा चल्दैछ यो।
चल्दैछ। र उनीहरूले दबाउन खोजे भने फेरि मुलुकमा बास पाउँदैन उनीहरूले, मुलुकमा मात्रै होइन, छिमेकतिर त पाउँदै पाउँदैन। पहिलाको सरकार होइन उहाँहरूलाई 5 स्टारमा पाल्ने, उत्तरतिरबाट पनि पाउँदैनन्। डोनाल्ड ट्रम्पले त भनिसके मलाई त हिन्दू धर्म मनपर्छ भनिसके। उनले सुरक्षा निकायको प्रमुख नै हिन्दूलाई राखेर गीताको कसम खुवाए भनेपछि विचार गर्नु न। त्यस्तै अरू पनि हिन्दूहरूलाई मिस्टर पटेल भनिदिन्छ उनका एकजना अर्को त्यस्तै त्यो ब्रिलियन्ट अर्गनाइजेसनको चिफ भनेपछि कुरो कहाँ पुग्यो?
भनेपछि सबैले चाहेका छन् नेपाल हिन्दू राज्य बनोस्।
वैदिक सनातन हिन्दू राज्य, सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ। हाम्रो प्रकृति पूजक छन्, हाम्रा किराँत छन्, हाम्रा बुद्धिस्टहरू छन्, अरू धर्मावलम्बीहरू छन्, होइन, सिखहरू छन्, मुसलमान छन्, सबै हामी सबै धर्मलाई रेस्पेक्ट गर्छौँ।
नेपालमा कहिल्यै पनि धार्मिक युद्ध भएको छैन र कुनै धर्मलाई हामीले हेपेको छैन। खालि धर्मान्तरण चाहिँ नगर्देऊ, एक मानो चामल र $1 तिरेर गरिबको आस्था चेन्ज नगर्देऊ भनेको त्यति हो। अब त्यसमा पनि हाम्रो पनि कमजोर होला, हामी किन त्यस्तो भयौँ त, उसलाई कन्भर्ट हुने अवस्थामा किन पुर्यायौँ त भन्दाखेरि हामीले पनि सिरियसली सोच्नु पर्यो। धर्मान्तरण त अब रोकियो रोकियो, रोकिन्छ रोकिन्छ। वैदिक सनातन हिन्दू राष्ट्र काम घोषणा यिनीहरूले आफै गर्छन्। होइन भने बाबुरामजीसँग म तपाईँको थ्रुबाट नेपाल पुकारबाट सोध्न चाहन्छु, तपाईँको न्वारान भएको हो कि होइन?
प्लिज।
तपाईँका बुबा आमाले न्वारान गरेर तपाईँको नाम राख्या हो कि होइन? प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, तपाईँको बुबा आमाले तपाईँको न्वारान गरे हो कि होइन? अहिलेका प्रधानमन्त्री त मेरा मावली खलकै हुन्, मलाई थाहा छ न्वारान गरेको हो, मामाहरू जिउँदै हुनुहुन्छ,
निवारण गर्ने पण्डित पनि चिन्नुहुन्छ होला तपाईँ?
पण्डित सहित चिन्छु। त्यसकारण हाम्रो सनातनलाई मान, आफ्नो चलिआएको कुराहरूलाई मान, अर्थात् आफ्नो आमा बुवालाई मान।
चिन्नुहुन्छ। हो।
आफ्नी आमालाई लात्तीले हानेर अर्काकी आमाका खुट्टा ढोग्न कोही गयो भने त्यो छोरो असत्ती छोरो हो। यो नेपाल भनेको हाम्रा वीर पुर्खाहरूले जोडेको मुलुक हो। हामी मुलुकलाई माया गर्छौँ, हाम्रो धर्म परम्परा संस्कृतिलाई माया गर्छौँ। पृथ्वीनारायण शाहले भने जस्तै गरेर 4 जात 36 वर्णको फुलबारी हो, मिलेर बस्न चाहन्छौँ। यहाँ कोही ठुलो छैन, कोही सानो छैन।
तपाईँले अघि भन्नुभयो यदि 15 गते वारपार भयो र राजालाई सिंहासनमा राख्न सकियो भने यी नेताले यहाँ बस्ने ठाउँ पाउँदैनन्, यहाँ मात्रै होइन छिमेकी मित्र राष्ट्रले पनि बस्न दिँदैन भनेर भन्नुभयो कि। मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भने प्रचण्डले भन्नुभएको छ हामीले बस्नलाई दरबार दिएका छौँ, त्यहाँ खुरुक्क चुप लागेर बस्नु, आफ्नो काम गर्नु, बढी बकबक गर्न थाल्यो भने शीतल निवासबाट, निर्मल निवासबाट पनि लखेटिन्छ, त्यो माथिपट्टि पनि बस्न दिइन्न भनेर राजालाई ओपन च्यालेन्ज गर्नुभएको छ प्रचण्डले।
हजुर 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 हजुर, हुन्छ हुन्छ। उहाँले होइन होइन, उहाँले गर्नुभएको छ, उहाँलाई गर्न दिउँ, हुन्छ नि। अहिले गरे पनि भइगयो त। प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही बेलामा गर्न सक्नु भएन। अब अहिले त सरकारमा टाँसिन खोज्दै हुनुहुन्छ, किनभने गाँड झर्न लागे भनेपछि गाँड झर्न लागे भनेर टाँसिन सबैजना मिल्न खोज्दै हुनुहुन्छ। पहिलो कुरो, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने नै होइन, प्रतिपक्षमा बस्नु पर्थ्यो।
हो।
दोस्रो कुरो, एउटा त्यो थापा भन्ने छ, उसको पनि धेरै लोनको कुरा छ, उसले पनि धेरैलाई बिगारेको भन्ने कुरा छ। मध्यराति गर बनेको सरकार हो, संसदले बनाएको, हाम्रा सांसदहरूले बनाएको होइन। त्यही पार्टीका उपाध्यक्षलाई थाहा थिएन यो कुरा।
यो त प्रचण्डकै भनाइ भइहाल्यो नि, तपाईँले अहिले बोलेको कुरा त प्रचण्डले बोलेको कुरा हो, हेर्नुहोस्।
उहाँले नै बोलेको कुरा, उहाँले सत्य कुरा पनि त भन्नुहुन्छ, सत्य कुरा पनि बोल्नुहुन्छ। त्यसकारण राजालाई उहाँहरूले धम्क्याउँदा हुन्छ कि, त्यहाँबाट पनि निकाल्छु भन्दा हुन्छ कि, डराइ पो हाल्छन् कि, मेरो हिजोको जस्तो धम्कीले गर्दा देशैभरि एउटा तरङ्ग आउँछ कि भन्ने एउटा भ्रम उहाँमा हुन सक्छ। तर बागमतीमा धेरै पानी बगिसक्यो, तपाईँको शासन सत्ता पनि हेरिसक्यो, राम्ररी हेरिसक्यो। अब सम्पत्तिको स्रोत त तपाईँको पनि खोज्न सकिन्छ, किनभने तपाईँको सम्पत्तिको स्रोत तपाईँले भन्दाखेरि 3 तोला सुन र 3 कट्ठा जग्गा भने हो। ठुल्ठुला बिहे भएका कुरा हामीलाई थाहा छन्, ठुल्ठुला घरहरू यहाँ बनिएका कुरा पनि थाहा छन्। आयो कहाँबाट भन्नु त पर्यो।
पर्यो।
आफन्त जन आफ्ना 10-15 जना भन्दा बेसी त पावरमै छन् भने त्यसैको लागि जनयुद्ध गराएको थियो। मैले भर्खर आज मात्रै जनमुक्ति सेना जो लडे हिजो युद्धमा, एउटा कमान्डर नै भरै लड्या, यी सुनेको इन्टरभ्यू, हामीलाई त बलिको बोको बनाए, हाम्रो रगतमा टेक्दै यिनीहरू भ्रष्टाचार गरेर आलिसान महलमा बसे, प्रत्येक कुराको हिसाब लिन्छौँ भनेर जनमुक्ति सेनाले नै भनेका छन्।
हो। ए उनीहरू बोल्न थाले।
भोइस चाहिन्छ भने मसँग लानुहोस् भोइस। ड्रेस सहितको उनीहरूले बोलेका हुन्, ड्रेस सहितका। हामीलाई गरिब गरिबलाई लडाएर मराएर आफ्नो परिवार पाल्नको लागि, मुलुक सक्नको लागि दिल्लीमा बसेर नेपाली छोराछोरीलाई मराएको रहेछ भन्ने कुरा प्रष्ट बुझिसकेका छन्।
अर्को कुरो, ती जनमुक्ति सेनाहरू खाडीमा बेल्चा हान्नु पर्ला भनेर हिजो लागेका थिएनन्, मुलुक बनाउनका लागि लागेका सुन्दर छोराछोरी थिए।
हो हो, आफ्नो जीव ज्यान दिन तयार थिए यो मुलुकको लागि।
हो, मभन्दा तपाईँ हामीभन्दा प्यारा उनीहरू थिए, किनभने उनीहरू आफ्नो जीव ज्यान माया मारेर गएका हुन् कि होइनन्?
हो हो हो
गएका हुन् नि। भनेपछि त्यसै गरेर 17,000 मान्छे, 17,000 मान्छे खोइ, हजारौँ मान्छे घाइते भए, के को लागि? अब लाज भयो, अनि लाज भएपछि त्यहाँ पनि बस्न दिन्न भन्नुहुन्छ। अहिले नै गएर उहाँलाई चाहिँ घरैमा घेरिदिए भने चाहिँ कहाँ जानुहुन्छ? चिन्ता चाहिँ त्यहाँ छ मलाई। त्यसकारण पछि उहाँले क्षमा याचना गरे जस्तो बुझिन्छ। मैले अलि बढी नै बोली छु।
डाक्टर साहब, अब राज संस्था फर्काउनुको लागि नेपाली जनता सकारात्मक नै देखिएका छन्, तर राज संस्था फर्कियो भने पनि राजाका वरिपरि भएका ती हुक्के बैठकेहरूले ध्वस्त बनाउँछन्, बिगार्छन्। हिजो पनि बिगारेका तिनैले हुन्, अहिले पनि तिनैले बिगारेका छन्। वरिपरि हुने मान्छेका कारणले गर्दा राज संस्था आउँदैन, यो दिवा स्वप्न हो भन्नेलाई के जवाब छ?
होइन, यस्तो छ। अब त्यो कुरा अब राजाले पनि त्यत्रो अब 14 वर्ष 15 वर्ष त्यत्रो अब एक किसिमको वनवासै जस्तो भयो। अब जनताले कस्तो कुरा मन पराउँछन्, कस्तो कुरा मन पराउँदैन भन्ने कुराहरू उहाँले आफै रियलाइज गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र सधैँभरि उस्तै पनि हुँदैन, हिजोको जस्तो राजा पनि होइनन्। सबै कुरो म त्यागिदिन्छु, जे जे दिनुपर्छ दिन्छु, तर मुलुक बचाउँ र सबै नेपाली मिलौँ भनेर त्यति राम्रो अपिल गर्छन् भने ती राजाले अवश्य मुलुकलाई माया गर्छन् र उनको सपोर्टमा हिँडिन्छ।
भनेपछि राजाले पनि राज संस्था फर्काउनको लागि केही न केही करेक्सन चाहिँ गर्नु जरुरी छ, होइन? सुझाव दिनुहोस् न, तपाईँको पनि, तपाईँ त प्राज्ञिक मान्छे, बौद्धिक व्यक्तित्व
होइन, म त के चाहन्छु भने, होइन,
होइन? राजा आएपछि तपाईँ त भाग खोज्न जान्नुहुन्न, तपाईँलाई त केही चाहिएको छैन, चाहिएको छ भन्नुहोस् त।
हामी चाहिएको छैन, चाहिएको छैन।
अनि
सुन्नु, मलाई चाहिँ कस्तो लाग्छ भने राजा जनकले त्यो एउटा अष्टवक्र भनेको 12 ठाउँमा बाङ्गो भएको एउटा 12 वर्षको बालकलाई भोलिपल्ट गएर खुट्टामा ढोक्दै दरबारमा आएर बसिदिनुहोस् र मलाई ज्ञान दिनुहोस् भनेको।
हो हो
अहिले पनि राजाले त्यसै गरेर मुलुकलाई माया गर्ने कति छन् हरेक सेक्टरका एक्सपर्टहरू, तिनीहरूलाई राख्दा भयो त।
हो, राजाको घेरा फराकिलो बनाउनु पर्यो, होइन?
राजाले
तपाईँको सुझाव।
फराकिलो बनाउनु, साँच्चीकै मुलुक कसरी चाहिँ बन्दो रहेछ भन्ने कुरो गर्नु। तर राजालाई हामीले अहिले संवैधानिक रूपबाट संवैधानिक राजा मानेको हो। यो कुरो चाहिँ कार्यकारी प्रधानमन्त्रीले गर्नुपर्छ। कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह भए भने उनलाई आइहाल्छ, हामीले भन्नै पर्दैन।
अरू के के गर्नु पर्यो ल भन्नुहोस्? राजावादीले के के सुधार गर्नु पर्यो, राज संस्थाले के के सुधार गर्नु पर्यो? किनकि यो त वारपारको कुरा छ।
वारपारको कुरा छ, सुन्नु, राष्ट्रवादी राजावादी एउटै कुरा हो।
हो,
राजावादी भन्नु र राष्ट्रवादी भन्नु एउटै कुरा हो। पहिलो कुरो, अहिले वारपारको स्थिति हुने बेलामा तपाईँहरू कोही यता फर्किने कोही उता फर्किने नगर्नु, एकै ठाउँमा आउनु।
गुड।
दुर्गा प्रसाईले आउनुभयो र ल्याउनु भयो भने जाने हो। गरो त काइलीको छोरो मकैबारीमा जन्मेको भनेकै छ, मान्छे पुर्याएकै छ, के गर्नुहुन्छ तपाईँले?
हो,
त्यो खुबीलाई त मान्नु पर्यो नि त, गरेको छ त,
छुच्चो बोले नि जनताले पचाएकै छन्,
छुचो बोलेकै मन पराएका छन्।
मन पराछन्।
त्यसो भएको हुनाले अहिले सबै एकै ठाउँमा मिल्नु र यो गणतन्त्रलाई फ्याँकिदिनु र अर्को अहिले यो राष्ट्रिय सरकार बन्नुपर्छ। त्यो सरकार बन्ने बेलामा पनि त्यो यो पक्ष र त्यो पक्ष भन्दा पनि मोस्ट ब्रिलियन्ट मान्छेहरूको सानो सरकार बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो र इलेक्सन गराउनु पर्यो। त्यो इलेक्सनले लेख्छ संविधान।
अर्को एउटा अचम्मको कुरा चाहिँ के लाग्यो भने राज संस्था फर्किने कहिले हो के हो केही टुङ्गो छैन, तर राज संस्था फर्काउनलाई अभियानमा हिँडेकाहरू दौरा सुरुवाल सिलाएर बसेका छन्।
हजुर,
हेर्नुहोस्, न हैसियत छ न केही छ, न तिनले केही गर्न सक्छन्।
होइन होला, होइन होला, मैले चाहिँ सुनेको छुइनँ त्यस्तो, छैन, त्यस्तो साह्रो गर्दैनन्।
उदेक लाग्दैन यस्तो सुन्दा? सुन्नु भएको छैन?
अहिले राजा मात्रै आउन्, धर्म मात्रै फर्कियोस्, मुलुक मात्रै
होइन, क्याबिनेट नै बनाइसके भन्ने सम्म पनि सुने है मैले चाहिँ, हेर्नुहोस्।
होइन, छैन, अलिकति त प्रोपोगन्डा पनि हुन्छ, त्यस्तो साह्रो होइन, केही पनि छैन।
ल त्यसो भए डाक्टर साहब, अब महत्त्वपूर्ण कुराकानी गर्न पायौँ। 15 गते हामीले सडकमा तपाईँलाई देख्न पाउँछौँ होइन त?
हजुर, 15 गते आवश्यक पऱ्यो भने 14 गते बोलाउनु भए पनि हुन्छ।
I am ready.
ल 15 गतेको लागि हाम्रा दर्शकहरूलाई आह्वान गर्नुहोस्, किन आउने त्यहाँ?
ल सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, 15 गते तीनटा दलहरूले आफ्नो यो गणतन्त्र अर्थात् गणतन्त्र के छ यो जोगाउनको लागि र आफूले गरेको भ्रष्टाचार जोगाउनको लागि, आफूले कमाएको सम्पत्ति जोगाउनको लागि आफ्ना केही कार्यकर्ताहरू उतार्दै हुनुहुन्छ। जनता पनि ल्याउने अरे भन्ने कुरा कता कता सुन्छौँ। तपाईँहरू त्यता लाग्ने कि साँच्चीकै मुलुकलाई माया गर्ने, व्यथितिहरूलाई अन्त्य गर्ने, भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने, नेपाल आमाको आँसु पुस्ने छोराछोरीको पक्षमा लाग्नुहुन्छ? विचार गर्नुहोला।
हस्, thank you very much doctor साहब।
नपाइने स्थिति भयो कि भनेर राजतन्त्र विरुद्धको आन्दोलन अरे उहाँहरूले गर्न खोज्नु भएको। यसले के पुष्टि गरेको छ भने सरकारमा रहेका, अहिलेसम्म सरकारमा भएका, अहिलेसम्म सरकारमा गएकाहरूले पनि गर्न लागेको भनेको आन्दोलन राजतन्त्र विरुद्ध भनिएकोले यो प्रमाणित भएको छ कि नेपालमा अहिले राजतन्त्र छ, गणतन्त्र छैन। यो प्रमाणित भएको छ। दलहरूले स्वीकार गरेका छन् नेपालमा राजतन्त्र छ, राजतन्त्र जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसीवादी मुर्दाबाद, महाकालीमा देश बेच्नेहरू मुर्दाबाद। अहिलेको आन्दोलन साई युवा शक्तिले भोलि 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म जुलुसका साथ जनतालाई जगाउनका लागि जो गर्दैछ, यो एमसीसी वादी र एमसीसी विरोधीहरू बीचको लडाइँ हो। यो नयाँ नागरिकता कानुन ल्याएर नेपालमा भेटिए जति सबैलाई नागरिकता दिएर नेपाललाई फिजी बनाउनेहरू र नेपाललाई जोगाउन खोज्नेहरू बीचको लडाइँ हो। यो लडाइँ अग्रगमन र प्रतिगमनको बीचको लडाइँ हो। यो लडाइँ निरङ्कुशतावादीहरू र देश विदेशीलाई बेच्नेहरूलाई अङ्कुश लगाउन चाहनेहरू बीचको लडाइँ हो। बुझ्न अप्ठ्यारो भयो होला कतिलाई, भाष्य गलत ढङ्गले निर्माण गरिएको छ। यो जहानिया शासन चलाउनेहरू र जनताको शासन चलाउनेहरू बीचको लडाइँ हो। राजतन्त्रवादीहरू जहानिया शासन विरोधी हुन्, राजतन्त्रवादीहरू प्रतिगमनको विरोधी हुन्, राजतन्त्रवादीहरू निरङ्कुशताको विरोधी हुन्। अब प्रमाणित गर्छु, निरङ्कुश भनेको जे मन लाग्यो त्यही जनतालाई मारेर देश बेचेर विदेशीबाट पैसा लिएर विदेशीले पनि ठग हौ भनेर प्रमाणसहित भन्ने गरिकन देश लुट्ने, विदेशबाट आएको अनुदान सहायता रकम हरेक नेपालीलाई हात हातै बाँड्ने हो भने 7,20,000 अमेरिकी डलर हरेक नागरिकको हातमा पर्ने थियो। यो आफै लुटेर खाने, आफ्नो विवाहित छोरालाई अर्काकी बुहारीसँग राज्य कोषबाट 2 करोड खर्च गरेर हनिमुन मनाउन सगरमाथाको आधार शिविरमा पठाउने, यस्तो जे मन लाग्यो त्यही निर्णय गर्नेहरूलाई कुनै अङ्कुश नलाग्ने, देश बेच्दा पनि कसैले रोक्न नसक्ने, दलहरूको शासन, गणतन्त्रको शासन, दलहरूको दलदल, यो निरङ्कुश हो। निरङ्कुशको अर्थ कसैले अङ्कुश लगाउन नसक्ने, कसैले रोक्न नसक्ने भनेको हो। तर राजा हुँदा यिनीहरूले नागरिकता कानुन नयाँ विधेयक भनेर लिएर आएकोले देश सक्न आँटेकोमा अङ्कुश लगाइयो, राजाबाट अङ्कुश लगाइयो, अदालतलाई सोधियो यो देश सक्नका लागि ल्याएको कानुन हो कि होइन? अदालतले हो भन्यो, सर्वोच्च अदालतले। राजाको अङ्कुश लाग्यो, दलहरूलाई निरङ्कुश हुन राजाबाट रोकियो। त्यसैले गणतन्त्र, बहुदल, संसदीय व्यवस्था निरङ्कुश व्यवस्था हो र निरङ्कुश व्यवस्था विरुद्ध राज संस्थावादी, राजतन्त्र, राजा स्वयं रहेका हुन्छन्। यसैले यो दलहरूको निरङ्कुशता विरुद्ध, दलहरूको राजनीतिक वेश्यावृत्तिलाई अङ्कुश लगाउनेहरू बीचको निरङ्कुशता र लोकतन्त्र बीचको लडाइँ हो। राजावादीहरू लोकतन्त्रवादी हुन्छन्, देशभक्त हुन्छन्, जनभक्त हुन्छन्, दलहरू निरङ्कुश हुन्छन्, देश बेच्न छुट पाउनुपर्छ भनेर नारा लगाउँछन्। हामीले देख्यौँ बालुवाटारको जमिन मुलुकका 5 जना न्यायाधीशहरूले व्यक्तिका नाममा लगेको ठिकै छ, अख्तियारले चलाएको मुद्दा गलत छ, मोही कायम गर्नुपर्छ, भनेर प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मी, अर्का प्रधान न्यायाधीश भइसकेका अनुपराज शर्मा, अर्का प्रधान न्यायाधीश भइसकेका मिनबहादुर रायमाझी, अर्का सेलिब्रेटी न्यायाधीश बलराम केसी, अर्का कोइराला न्यायाधीश हुनुहुन्छ राजेन्द्र प्रसाद कोइराला। यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगिदिए, मोही कायम गरिदिए। अनि मन्त्री परिषदले निर्णय गर्यो व्यक्तिका नाममा लानै पर्छ भनेर, मोही कायम गर्नै पर्छ भनेर। व्यक्तिका नाममा लाने निर्णय नेताहरूले गरे, मन्त्री परिषदले गर्यो, कर्मचारीलाई त्यो कार्यान्वयन गर्न भनियो, कार्यान्वयन नगरे जागिर खुस्काइदिन्थे। मन्त्री परिषदले गरेको निर्णयमा अदालतले भन्यो नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत निर्णय भनेको त्यही हो, त्यसैले नेताको पेसा विरुद्ध हामी फैसला गर्दैनौँ, कर्मचारीलाई मात्रै जेल पठाइदिनु। त्यसरी व्यक्तिका नाममा जग्गा लगाउन सघाउनेहरू अहिले सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म न्यायाधीश बनेर बसेका छन्। यो भन्दा बढी निरङ्कुशताहरू के हुन सक्छ? अख्तियारको प्रमुख भएको सूर्यनाथ उपाध्यायले व्यक्तिका नाममा गइसकेको जमिन भनेर मुद्दा मुल्तबीमा राखिदिनु भयो, भ्रष्टाचारको मुद्दा चलाउनु भएन। एकजना साहसी लिम्बूको छोरो शङ्कर लिम्बू, उहाँले सर्वोच्चमा यी नेताहरूलाई कारवाही गर्नै पर्छ भनेर मुद्दा चलाउनु भयो, सर्वोच्चले खारेज गरिदियो। यो निरङ्कुशता विरुद्धको लडाइँ हो। अब यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। उनीहरू भनिरहेका छन् हामी अग्रगामी हौँ, हामी सिधा देखिरहेका छौँ। उहाँहरूको भनाइमा जुन बाटो गइएको थियो त्यही बाटो फर्केर आउनु प्रतिगमन हो अरे। हाम्री आमा कोमामा हुनुहुन्छ, अस्पताल भर्ना गरिएको छ। नेपाल आमा मरणासन्न अवस्थामा हुनुहुन्छ, मृत्यु शय्यामा, अस्पतालको शय्यामा। उहाँलाई उपचार गरेर फेरि त्यही बाटो घर फर्काएर ल्याउनु प्रतिगमन हुन्छ अरे। यी निर्बुद्धिहरूको विचार। हामी भनिरहेका छौँ त्यही बाटो उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, प्रतिगमन होइन। तिमी अग्रगमन भनेर फर्काएर घर ल्याउनु हुँदैन, उता उतै आर्यघाट लगेर जलाउनु पर्छ आमालाई भनिरहेका छौ, त्यस्तो अग्रगमन चाहिन्न। यो साँचो अग्रगमन र यी विदेशी दलालहरूको प्रतिगमन विरुद्धको लडाइँ हो। हामी अग्रगमनमा छौँ, देशलाई बचाउने बाटोमा छौँ। यो जहानिया शासन र जनताको शासन बीचको लडाइँ हो। तपाईँ हेर्नुहोस् प्रचण्डको परिवार, तपाईँ हेर्नुहोस् ओलीको परिवार, साली साला भाइ भतिजा लगायत, तपाईँ हेर्नुहोस् यी सबै नेता भन्नेका परिवार, यिनीहरूको हैसियत आफ्ना बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूलाई मासु कोच्याउँदै हिँड्नेहरूको, मन्दिर भत्काउँदै विदेशीका स्मारक खडा गर्दै हिँड्नेहरूको केही मुठीभर परिवारले यो देश लुटेर खाएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अबको लडाइँ साँच्चै देशभक्तहरूको लडाइँ र विदेशी दलालहरू बीचको लडाइँ, यो लडाइँमा संसारमा तपाईँले कहीँ पनि कहिल्यै पनि कुनै पनि इतिहासमा यो भेट्नुहुन्न कि यथास्थितिवादी र परिवर्तनकामी बीचको लडाइँमा यथास्थितिवादी अनि विदेशीहरूबाट सञ्चालित यिनीहरूको जित भएको छैन। पश्चगामीहरूको, निरङ्कुशतावादीहरूको जित भएको छैन, लोकतन्त्रवादीहरूको जित भएको छ। राजतन्त्र नेपालमा लोकतन्त्र हो, दलतन्त्र निरङ्कुशता हो। मैले अघि प्रमाणित गरेँ, अदालतले पनि नेतालाई भ्रष्टाचार गर्ने तिम्रो पेसा हो, यही गरेर खाऊ भनेर फैसला गरिदियो ललिता निवासको मुद्दामा। योभन्दा प्रमाण के चाहियो? लोकतन्त्र शब्द होइन, व्यवहार हो। लोकतन्त्र सिद्धान्त मात्र होइन, अभ्यास हो। र नेपालको अभ्यासमा लोकतन्त्र नामको दलीय तन्त्र निरङ्कुशता हो। यो निरङ्कुशता विरुद्धको लडाइँमा सबैलाई साथ दिन फेरि पनि निवेदन गर्छु। 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको गद्दिनसिन फेरि गराउने आन्दोलनलाई सफलता प्रदान गर्नका लागि सङ्केतकका रूपमा भइरहेको छ यो प्रदर्शन सामाखुसीदेखि नारायणहिटीसम्म।